यो सबैमा लाउन। गाइज हाम्रो यस्तो राम्रो देखिन्छ guys. Hello guys, welcome to back my new video. सबैजनालाई welcome. आज भिडियो स्टार्ट गर्दा नि हाँसो लाग्यो नि। हाम्रो चाहिँ बल्ल दसैँ लाग्यो जस्तो भयो, हाम्रो घर बल्ल दसैँ लाग्यो गाइज। भाइले चाहिँ यता रङ लाउँदै है, यस्तो
यो बस्ने घर हो, यो सबै थाहा हाम्रो है, पातलो लगाइदिनु है।
राम्रो है, यस्तो मेहनती केटो है। कपडा, यो कपडा र यो रङ चाहिँ सेम सेम भएकै थियो। अनि यस्तो मान्छे खोज्न पऱ्यो होइन, ठुलो भयो नि त। पहिला त हामीले कति पैसा हालेर मान्छे खोज्थ्यौँ कि यस्तो भएर रङ लाउँदा नि है। अनि भयो ऊ बाबा बल्ल घाँस काट्न जानुभयो कति 4 बजीतिर। अनि अब यो चाहिँ हाम्रो घर हो, सानो झुपडी छ। अनि अब यो हामीले चाहिँ माथि उस लगाइदिने हुने कि होइन, चुना लगाइदिने हुने थियो, तर पनि लानौँ के, अब हेरौँ के हुन्छ कति दिन्जेल छ। अब यस्तो हो कि यहाँ चाहिँ रङ लाउने हो, यस्तै यही सेम कलर लाउने हो। हाम्रो धुवाले गर्दाखेरि चाहिँ माथि चाहिँ लागेको नलाइ भयो कि, तर 2 वर्ष भयो नलागेको चाहिँ। अब हेरौँ कस्तो हुन्छ, रङले कति पुन्छ। मैले ल्याएको रङ यहाँ छँदैछ गाइज। अनि यस्तो हुन्छ घर यस्तो। अनि यसले चाहिँ पोहोरको रङ लगाएको कि होइन, पोहोरको रङ त्यहाँ मट्टीतेल हाल्न पर्ने चाहिँ हामीलाई थाहा छैन क्या है। सुरुमा चाहिँ थाहा थिएन, अब सुरु सुरुमा त कसैलाई पनि थाहा हुन्न नि त, पछि पछि पो बुझियो। अनि यस्तो मेहनती केटा, यो कपडा र यो रङ सेम सेम छ। अब कपडा च्यातियो अथवा कपडामा कालो ला भने चाहिँ यही रङ लगाइदिए हुन्छ कि यसले अरू। अनि यो मन्दिर गएर आएको केटो फेरि आज कहाँ गएर आएको रे भाइ, कुन मन्दिर गएको रे?
मलाई थाहा छ।
बिर्सियो कि गाइस, यस्तोले पर्छ।
ओए कहाँ अगाला रे, मैले कहाँ बिर्सेँ।
अनि म चाहिँ मन्दिर गएर आएको। हजुरहरूको घरतिर पनि रङ लाउने मान्छे चाहियो अब आवश्यक छ, दसैँको बेला गाह्रो छ भने यसलाई चाहिँ बोलाउनु तुरन्त आइहाल्छ।
ओए
अनि यता चाहिँ यस्तो छ, घिरिम्लाको जाल छ। यता चाहिँ अब घाँस काट्ने छ। मैले बाटा कति धेरै घाँस काटेको, अनि ऊ त्यो यसले सबै खनेको रे। अनि तिहारको लागि यो फुल। अब मेरो ड्युटी यता खाके फेरि क्यार्ने भने मेरो ड्युटी यो कुचो चाहिँ अब यो कुचोको डन्ठाले चाहिँ यसरी यो कालोलाई चाहिँ फाल्न पऱ्यो नि त। अब क्यार्ने घर यस्तो भएपछि हाम्रो चाहिँ भित्र उस भएर कि झ्याल नभएर लास्टै धुवाले यस्तो गर्छ कि। अनि यहाँबाट हो नि त धुवा निस्किन्छ हाम्रो, फेरि झ्याल भएको भए चाहिँ झ्यालबाट जान्थ्यो, त्यही भएर गाह्रो छ। फेरि निकाल्न पाए नि हुन्थ्यो कि रिस उठ्ने है। अनि यसरी गर्दाखेरि सबै उहाँ पऱ्यो भाइ। मैले चाहिँ यस्तो गरेको कि गाइस आँखा चिम्ले हुई घरको। अनि यसको बुवाको मम्मीकी बुहारी बन्छ भने भनिहाल है, यत्तिको लगनशील केटो हो, रङ लाउनु जाने हो। अनि घर यस्तै हो है, देख्यो के अरे कालो छ घर, घरले खान दिने होइन होइन। हामी सासू यस्तै हिन्, बुहारी बन्ने भए खबर हाल ल। हेर्नु भाइ, यहाँ यस्तोमा नि उस लगाएको के यहाँ भित्र नि अब पड्किन्छ त,
कुचो होइन नि,
गाह्रो छ, गाह्रो छ हाम्रो घर यस्तो है। यो कालो फाल्न सक्ने भए मात्र आऊ है बिहार।
र्याल बस। यो त रङ त र्याल पोलिन्छ नि यहाँ त।
यस्तो भयो,
बिहानै जमेर मेरो
लास्टै पुरानो भयो क्या है हाम्रो घर। हेर नि, सुरुमा हामीले राम्रो लाम्न पर्ने हो नि, को बुद्धि अब त लगाइदिने मान्छेले यस्तो लगाइदिएको के। अनि त्यही माथि भाइ रिसाउँदाखेरि यहाँ घरि केटा हात हाल्छ, घरि केटा हात हाल्छ,
मेरो बेज गर्न बनाएको कि त्यो हिँड्यो मेरो
होइन त नि। अब
हाउस बनाउनु पर्छ।
आइहो के छ। अनि हाम्रो बाबाले क्यार्नुहुन्छ भन्दा
भन क्या मम्मी, यो त के यहाँभित्र भन, हेर न यहाँ
टट्ट पारेर फाल पार्ने।
त्यो के अरे मामी उसको दिन होइन, नाक टाँस्ने दिन के, नाकको फोटो टाँस्ने दिन भएभरको गोबरले है यति रङ लाएर यति दुःख गरेर नि भएभरको गोबर टाँस्दिने के बाबाले फेरि।
भन के भित्र, यो भित्र फाल्यो
अबबाट त यति यति मात्र हो नि त रङ लाम्ने त होइन, के अरे गोबर टाँस्ने के।
होइन त्यो यता छिर्दैन
हाम्रो बाबालाई त भए भरको लगाइदिनु पर्छ। यस्तो अर्ने हो रङ लगाएको घर। त के भन्ने र गाई चाहिँ नयाँ मिटर बाक्स हो क्या हाम्रो। कति मेरो बाको नाम हेर, विचित्रै हाम्रो घर गाई।
हुन्छ नि बाबु, राम्रो भयो यहाँ अर्को डबल त राम्रो हुने कि फेरि भक्कु
ए भयो, म उगाएर सही ल। तर तल पुग्यो कि फेरि
यो धानियाकै होइन नि त। आइ हो के छ खबर।
यहाँ लगाइदियो
रानी छेपरहरू लाउ जा, खस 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 खस, एउटा छेपर खस।
लगाइदियो बाबु माथि उ
हाम्रो मुसाका गुडी
कहाँ ए यो घेरा
यस्तो नि हुन्छ। घर भत्काएकै मुसाले हो क्या हाम्रो त। ओइ
म घेरा म त्यहाँ नराम्रो देखिन्छ कि भनेको।
सिधा बनायो नि।
सिधाएर कहाँ बन्छ, रास्ता बनाउनु
के अरे
डबल नगर्दा बाबु भइहाल्यो।
डबल नरे पुन्ना
डबल भन्दा नि यही भइगएर यो त नलाउँछु।
ल खै के गर्ने हो?
गाई झ्याएर त पैसै।
गाई
ओहो सर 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 बिस्तारै अरे अब त्यहाँ भयो, त्यहाँ मैले झारिसकेँ, अब नझार त्यहाँ मुख हुन्छ।
ल
ए यहाँ त परारको पनि रहेछ है पैसा त।
उयो तँ के उकाइदिने हो?
अनि अब दसैँ लाग्ने हो नि यहाँ त।
छ छ छ यस्तो गर्न
गाईजी देख्नु भयो नि यो केटाको आइडिया।
भोलि त गराइज ठेकदारले काम गर्दैन क्या,
खै तेरो फेस हेर्दा पनि थेक्दा जस्तो चाहिँ हुन्छ।
मलाई दिनु होइन कि यस्तो सिधा लाउनुपर्छ यस्तो हेरे
त्यहाँ हो
भाल लान्छ छोडिदियो। यो त पानीले पुछे नि हुन्छ होला हामी यहाँ त।
भित्र लगाइदिनु है।
काठमा लाम्दा हुन्छ नि, काठमा लाम्दा पुन नलाग्यो नि कि
खै पुन्न माथि त नलाऊ, ढोका लाम्ने हो कि पुगेछ बुझ्यौ, ढोका लाम्ने हो कि पुगेछ। के छ खबर।
यो भित्र ज्ञान ल्याइन्छ क्या त काठमा लान्छ क्या।
लाम्ने हो क्या अहिले, भोलि नि भुल्ने होइन, राति बत्ती बालेर भन् लाम्ने हो, भिजाउ अचम्म मर्ने। गाई चाहिँ हाम्रो घर पुरानो भएर चर्के कि यसरी है, यताबाट सट्ठ गयो है घर त गइसक्यो, टिन चुनी भएर फेरि है।
माथि त यो लाउने होला नि फेरि। अनि दुइटा बाटो सुटो माथि लाएर हान्यो नि बाबु।
ल गाई रङ लाएमा हामीले चाहिँ गेरु हाल्यौँ, यो गेरु हो कि होइन, छ्या कस्तो यो त देखेकै होइन।
मान्छे लाउँदै आएको
अर्को यो ल्याउने भनेपछि
अर्को ल्याउने भनेको ल्याइनँ कि मैले यो गेरु ल्याएँ। अब यो रातो गेरु हो, अनि यो रातो गेरु चाहिँ तलपट्टि लाइन्छ।
माथि यो बाबु यो मोरी नखाइकन राखेको थियो
चसक चसक गरे कोरीबाटी अरे कि आइमै र रङ लगाएको घर छुट्टै हुन्छ कि के हान्थे हाम्रो ठुला। गाई चाहिँ आकाश कराखा फेरि यतै गड्याङ गुडुङ गरे। ओहो धुन्दाम पानी आउँछ जस्तो यस्तो कराखा आकाश। गाई चाहिँ यसले यता
पानीले यसलाई भिजाम नि, कति धेरै पानी हाल्ने हो।
कति हाल्ने, अलि हाल्ने हो है। अब हेर त
मलाई के देखेस्
यसले हेर फेरि मलाई कसो दिएछ नि।
जान्छ चाहिँ पानी।
हाम्रा घर के छन् भने डरम पनि निलै, यो जग पनि निलै, यसको टी सर्ट पनि निलै, यो भित्ता यो ढोसा लगाएको पनि निलै।
भयो भयो भयो। एक किलो कति हुन्छ?
पहिला हामीले चाहिँ फेभिकल भन्थ्यौँ, तर यो एबिसी कोल रहेछ कि होइन,
कम्पनी एबिसीको कम्पनी
कार्पेट यसो राख्नु पायो भने भित्रका है।
कम्पनी हो कि कोल हो कुन होइन, एबिसी कोल रहेछ।
ल्याउ कान्छी ल्याउ।
अब यो हाल्नुको कारण चाहिँ उस हुन्छ भनेर हो के भन्दा
के हुन्छ कि
नटाँसियोस् भनेर हो के, मान्छेको कपडाहरूमा अनि नउडोस् रङ भनेर हो।
त्यो त टाँसिने जान्छ बाबा।
त्यहाँ मारिया लाउला है गर्नु।
जान त जान्छ नि अब गाइस, पोहोर रङै लगाएको होइन हामीले, एकचोटि नहालेको है मम्मी, बुद्धि नभएर थोरै हालेर कसले मान्छे खोपेर लान्छ हो के।
पोहोर हालेका हो कि होइन हौ? पर
अनि अरूतिर टाउको दुख्ने त्यो कुन टाउको दुख्ने के
क्यान्सर हुन्छ भनेर टाउको दुख्छ।
यसको त यसले टाउको दुख्छ यो लास्ट, यसको गन्ध कतिलाई मनपर्छ अरे होइन, मलाई मन पर्दैन।
यस्तो हुँदो झिँगा जस्तो
त्यही हो, खै धेरै नहाल, यसलाई नि हाल भयो, धेरै हाल्न पर्दैन, सबै सक्न पर्दैन, किन भन्दा यो उसमा नि हाल्न पर्छ।
बिग्रिहाल्छ। ल ल ल
ए आलु त काम लाउँदैन जाने।
अहिले रातो छ कि नि त्यहाँ
फेरि रङ ल्याएर लाने हो ल, रातो नि हो नि,
बिग्राइ ग्यास जान्छ मान्छे
ग्यास जान्छ रे, ग्यास जान्न।
के हुन्छ कि
मम्मीलाई चाहिँ ग्याप भनिदिएँ।
हावा जान्छ क्या हावा।
हेर हेर बाबु कति राम्रो यस्तो मेहनती केटो। अय्यो ए हाम्रो घर यस्तो छ गाइज, अब कस्तो हुन्छ कुन्नी,
रातो पातलो भयो त्यहाँ मान्छे यता
पातलो भयो
हिँड्ने त्यहाँनिर
भित्र त्यस्तो फोठा भइ लु जमरा समरा। माया गाइज अब यो डोकोमा चढेर अके मैले भनेँ त नि 1 लिटरको खा भनेर त याद आएन।
चित्रै 1 लिटरको खनी कान्छी ओए बाख्लै लगाइदिनु पऱ्यो।
बाख्रो त छान्दा धेरै हुन्छ लानु फेरि
त ढोकामा लाउन पर्यो होइन, यस्तो भयो कि यो ढोकामा लाउन पर्यो, यसरी सर्लक्क लाउनु पर्यो, एउटालाई एउटा खाममा लाउँदा चाहिँ चाहियो, अनि यो ढोकामा नि चाहियो, त्यो ढोकामा नि चाहियो,
तर लामो पोहोरको है झन्डै
मिल्यो भने यहाँसम्म लामा ल के बाबु, आँटिया नलाइकन बुझिस्, ढुक्क भएन।
पोहोरको तिनवटा बाख्रा मात्रै हुन्छ।
यस्तो बाक्लो लगाएर त कहाँ हुन्छ?
ठिक्क
ए झारो भन हिँड्यो भन कान्छी सुहाउँदो आएको घाटो आइज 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 यो सुहाइ त सुहाइ
दियो दियो ल, हाम्रो यस्तो दुःख गर्न पर्छ
पिनी सफा नै काल त हुन्न क्या कान्छी।
क्या त नि उसर्छु म पनि पख, मेरो आइडिया कस्तो हुन्छ कुनै हो त नि, पाइपले आराम
त्यो पाइप हालो न, पाइपले गर।
काटोमा रुच्दैन नि त नि, त्यो मुटो बाख्रा छ सबै थोप्नुपर्छ।
त्यो उताको छोड्दैन पहिला यताको।
भयो नआराम बाबु, उस भयो आ परेको तारा पानी पऱ्यो भने झ्याउ हुन्छ होला।
ए हुन्न, त्यो तार बुझो लगाइदियो नि, यति त हो खोलिएको।
हुँदो रहन्छ।
नहोटी हुन्न कि यहाँ
हाय हाय
राजु बुझु कति अरे नि
ओए मैलो मैले भोटा
त्यसमा लानु पऱ्यो नि।
यता पहिला यता गर न, उता त्यो खाने तिमीहरूको उपाय गरौला।
झर त नि,
यो त ल्याइ कहाँ झर्नु पर्ने
झरेर हराउले नि
त्यो पाप फुटो फुटो भाँडा फुट्छन्। पाप उतै राख न उता गरम यता जाऊ यता। यो अर्को नि पखालिने भयो,
कुन
जाऊ थियौँ भने कि भयो त।
गाइजलाई
यो अर्को बेला पनि यो लाएर
म अग्ली हो, म घोट्छु छोड त्यसो भए।
उतो उतो जहाँ खान्छु भयो।
ल
त्यता नाच्नु
यो बाबुआमा नमानेर नत्र एउटा यहाँ त्यो भयो नि, यहाँ भयो नि हुन्थ्यो होइन, एउटा ऊ बनाएको भए यस्तो धुवाँ भएर यस्तो घर वर्षै पछि यसरी पखाल्न पर्छ। हाम्रो घर त त्यो त कसैको छैन होला, वर्षै पछि पखाल्छौँ हामीले होइन।
रङ नलाए पनि पखाल्छौँ क्या, अहिले त रङै लाउने भयो। डोको हेर नि
उतो निकाल्छ नि उता
घर यस्तो पुरानो भइसक्यो गाइज। कति डिसिप्लिन छ यो केटो, पछाडि हात राख्छ कि। बुरुस तलको मार्छु फेरि किन आएको त यो बलियो रहेछ है यो बुरुस त। कति वर्ष है
हेरेकै छैन कालो भयो।
हाम्रो यही हाल्छु। अब मोबाइल स्विच अफ हुनु लाहा है। हाम्रो भ्लग यति नै हो। मजाले दसैँ लाहा। यो कालो घोट्दाखेरि दसैँ लाएको पनि दसैँ जाओस् भइसकेछ है। यहाँ यस्तै सलक्क यो पानीले चाहिँ सुइँ है यस्तो लाए जस्तै देखियो है। यहाँ त रङ त यस्तो, यो तल केही नै हुन्न कि माथि। चाहिँ मेरो हालत हेर नि, यहाँ रङ लगाइसकेँ कि मैले। यो राम्रो राम्रो भित्तो देखेर यो काठ देखेर चाहिँ समात्न मन लागिसक्यो मलाई। त्यसले त त्यस्तो नगर, बुरुसले घोटौँला पानी जस्तै।
तल माथिकै घोट्ने के बुर्खेर घोट्नु घोट्नु
यसले घोटिदिनु ल्याउ, म लिइदिन्छु त्यो
म पनि रुझेँ है, त्यहाँनिर रुझेँ
छडा त। पानी हाल्नुपर्छ अझै, हालौँ एकचोटि।
सानो बनाएर हाल्छ बिस्तारै हाल्नु नि।
है।
घरभित्र कस्तो
घरभित्र चाहिँ सुसेला हुन्न, यो केटालाई यति अनुशासन चाहिँ छैन।
भर्खर
अघि त थियो क्या अनुशासन, अहिले बिग्रिस।
अहिले कसले ल
गाइस हेर हाम्रो घर पानी, हाम्रो फेरि यो पानी देखेर छिमेकीले रिस हार्छन् के, यस्तो छ हाम्रो त छिमेकी यस्तो छन्। हो के छ खबर, यति अग्लो भयो। मास्क लाउने हो मम्मी? मम्मीले फेरि नाका त को रङ लगाइसकेपछि
जान्न होला
जान्छ। मम्मी त्यो उस हुन्छ, खसो भने त भ्याउ हुन्छ। हाम्रो फेरि यो काँटी फुस्केर एउटा यति काँटीमा त ठोक्न बेला हाने पनि 2000 1000 रुपियाँ लिइदिन्छन् नि है। त्यस्तो छ क्या हाम्रो ठाउँ।
ल
ठाउँ त बजारै हो, तर पनि क्या नि लिन्छ नि त्यस्तो। ल म घोटौँ त्यहाँ।
होइन भयो पखाना कस्तो घोट्नु
आहा के छ खबर, हामी त आन्टी लभर। यस्तो छ है।
बाबु
ल हेर, बाबा आमाले यस्तो कालो घर बनाएपछि कति गाह्रो हुन्छ। एउटा किचन बाहिर बनाएको यस्तो हुन्थेन, अझै पनि आएकै हो हेर नि।
तेरो घर बनाउँछस् क्या हो त्यस्तो?
तैँले बनाउने बाबु घर, मैले होइन।
तेरो घर मैले बनाइदिएँ।
म त घर बनाएकै केटासँग जान्छु है बिहार।
हो
ठिक्क भएको बसेर खाने। मजाले घोट मम्मी, यो लाम्ने म घोट्छु छोड। मेरो पार।
लामो परेको है। यस्तो काला त हुँदै हुन्न कि मरिजाते हुन्छ त नि। यहाँ पानी
अनि घरभित्र आगो फुक्ने हो कि एउटा किचन बनाउने हो त नि। अनि
झन् जाने खानादेखि अलिक भेट्नु छ अझै हुन्छ।
उताले बरु त्यति सजिलो हुन्छ कि त्यति गाह्रो हुन्न यताको जति।
बाबु तैँलाई गाह्रो भयो त हुन्छ
हुन्छ भने त्यति गाह्रो त हुन्न
जसो भए पनि यो कष्ट अर्न पर्यो। यी हात बालिहाल्यो फेरि।
लु कान्छी हाल,
हालौँ यसो भएन अलि।
भनेपछि हामीले कान्छी अङ्कल लभर होइन, आन्टी लभर हो।
ल हाल पकाउनु
अङ्कल लभरै भयो नि,
किन अरू अङ्कलको लभर भन्नु
गीत पो गायो नि। हो अझ यता त्यहीँ
ए यहाँ बन्द आएर छैन भित्रमा
बन्दाएर खाएको खोल्यो खै हेर। मैले बन्दाएर किम के अघिसम्म तैँले नगरेका मैले आएर किम भयो।
लाइन आफै राख्ने
ल किचनभित्रभरि पानी भयो। फेरि म यहीँ टाँस्छु नाम्छु कि घरिघरि
भयो कान्छी, अब घोट्ने हो अरे।
भयो। यस्तो भयो गाई, विचित्रै यस्तो यस्तो कालो यत्तिको भए जस्तो भयो। यहाँ त राम्रो हुँदै हुन्न के, हुँदै हुन्न।
कालो भयो त हुन्छ
भाइले रोलर सोलर भन्थ्यो, अब नभएपछि रोलर ल्याउनु कुरा भएन। मलाई फेरि यहाँ टाँसेम टाँसेम हुन्छ, के हुने यस्तो टाँसेम टाँसेम हुन्छ। लगाइसक्यो यसरी। कुन यस्तो के रोग ला यस्तै हो क्या, राम्रो देखेपछि त्यस्तो हो नि।
कस्तो लाग्यो।
हाम्रो यो ढलान नख के, यो प्लास्टर नख है, यस्तो भयो भन्दैनन्। यो तल त रङ लाम्नै नपर्ने यस्तो देखेको क्या है हामी। आखिरी हाम्रो घरभित्र आगो नफुक्ने हो, कस्तो राम्रो हुने रहेछ। यहाँ लाम्ने हो गाई, हामीले भनेको पुनि भएन। यो आँटी हो, यी सिँढी भत्केर यस्तो भयो हेर त, बिचल्ली भूकम्पले भत्काएको, तर हामीलाई खै पैसै दिएनन् भिखारीहरूले। हो कोही आए
अझै यत्रो
र भ्याइयो।
बाक्लो भयो नि।
अँ बाक्लो लाम्ने होइन, यो त यस्तै हुन्छ यहाँ त, यो सबैमा लाम्ला।
यी यस्तो कालो भयो
सुकेसी हुन्छ छोड्दै बाबु। यहाँ कति छन् ढोका सोका, माथिको ढोका कति छ अनि
अनि कति खाने कुराम्ने हो, माथिको ढोका लाम्ला। अनि तर
त्यो देखिस्, योमा यस्तो लतपत्त भयो, योमा यत्रो भयो, योमा अलिक कम भयो, योमा कम भयो।
गाइस हाम्रो पोहोरकै डिब्बाले पुग्यो क्या यहाँ।
तौले कहाँ लाम्न छ।
टोयलेट त लाम्ने होइन बरु, जाँटो भत्किला। कसो भयो भने गाइस हाम्रो उस भयो कि होइन,
पुन्ना भएको गाइज।
पोहोरकै डब्बाले पुग्यो कि। मम्मीले फेरि अर्को डब्बा लिएर आइज अरे क्या, मम्मीलाई फेरि धेरै सर्ने। केलाई भुकेको बेबी?
पेपी
मेरो बेबीले हेर न कसलाई गाली अरे क्या हो, केही छैन के गाइज यहाँ है, के छ तर तलै सलाएर त त्यस अरे केटाले अर्चै समाम।
सबै खाना यता कोटी है चोनी छ फेरि निर्वाह मैले
ल लगाइ चाहिँ निर्वाह है। हाम्रो घर त अलि भद्रगोलै है, अलि सानो चाहिँ टिक्काको भए झन् राम्रो हुन्थ्यो। त्यो कोठी भद्रगोल भयो कि हाम्रो, सानो घर राम्रो हुन्छ कि। हामीले निर्वाह काम फेरि तिमीहरूले फेरि बिल्ला नगर है, कसैले पनि हाम्रो भ्लग हेरेर बिल्ला नगरौँ ल।
त्यसमा धेरै पानी हालिएछ क्या मान्छे।
पातलो भएछ
होइन यहाँ कालो हुनाले बाक्लो थोरै हाल्नुपर्ने छ।
मैले उहिले भनेको नि तिमीहरूलाई,
यता ठिक हुन्छ यी
त्यहाँ त तल तल लाउ न त,
हुन्न, फेरि भोलि माथि लाउँदा धेरै हुन्छ।
तल चाहिँ रातो लाउनु पर्ने।
त्यहाँदेखि भोलि माथि लाइट होला त नि।
हुन्न
त्यो भनेको नि के मैले अलिक तल तल बत्तीतिर लाएँ अनि माथि अनि बाक्लो लगाइदिउँला, भोलि डबल लगाइदिउँला त्यो माथि।
यहीँ चाहिँ हाम्रो बिजोग भयो क्या, बल्ल बल्ल लाइन आएको, त्यही माथि मोबाइल स्विच अफ भएको। भर्खरै 7:30 बजे मम्मी भइसक्दैन आएकी। मम्मीले कति बज्यो भन्ने,
हेर त हात यस्ता के मिल्छ मिल्दैन।
मम्मीको हात फेरि मिल्छ फेरि, त्यस्तो नदेखाउ फेरि भोलि दुधै नखालन, बर्बाद होला। अनि फेरि मम्मीलाई सघाउन पर्यो भनेर बिस्तारै बिस्तारै मोबाइल छोडेर लत छोडेर आयो अर्को।
ल है
नगर मोबाइल त्यहाँ नराख, मोबाइल नराख।
यो त आधी बाटी बाल्दिएका मुसाले यसो फर्सी खायो क्या।
ऊ जहाँ जहाँ आन्टी बत्ती प्लिज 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 ल ल
अह दुवै म बालेर आउँछु त नि।
बालेर
प्लिज। अनि मुसा पनि
अनि यिनीहरूले फेरि मलाई के भनेर घर पठाए भने बत्ती बाल जा आँटीको भनेर पठाए। के भन्ने, यस्तो सिमसिम पानी परे है। अनि यस्तो हाम्रो घर भद्रगोल भयो नि त आज रङ लाउन लगाएको। अनि यस्तो लाइन जाने राम्नी फेरि त्यसै त कालो घर यस्तो भयो। डरलाग्दो खोलो आइछ फेरि टाढै। जब म यहाँ ढोका खोलेर टक्क भित्र जान्छु, हाम्रा घरका मुसा कति धेरै मुसा खान्। ए ए ओ ओ देखा मुसा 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 ए ए ए मुसा मुसा ओ ओ ओ ओ ओ यस्तो तर हाँडो खाने मुसा हुन्न। ए ए मुसा ए मेरी आमुनी। अनि गाइजहरू मैले बत्ती त बालेँ, हाम्रो बाबाले फेरि के भन्नुहुन्छ भने पैसा धेरै लम्छ भने बत्ती बाल्नु दिनुहुन्न। अब यति सानो सानो बल्बले चाहिँ धेरै पैसा खाँदैन क्या होइन। अब म जान्छु ल, तल जान्छु। चिप्लो छ फेरि यहाँ, सिँढी चिप्लो है, यस्तो छ। गाइज फेरि म फर्किएँ ल। अनि गड्याङ गुडुङ गड्याङ गुडुङ आकाश कराहा। यो बत्ती चाहिँ हाम्रो कति यसले खान्छ क्या धेरै पैसा। सुनसान छ गाइज, हामी जङ्गल थियौँ हमके जे होस् जङ्गलै जङ्गल छ। अनि कति राम्रो भयो फुल। आहा यस्तो हेर त आकाश, ओहो। अनि म यस्तो सिमसिम पानीमा रुच्दै रुच्दै भ्लग बनाउन परिछ मलाई, यस्तो मेहनती खाने। ल
यता यता भिडियो नबनाएछ भाउ, भिडियो बनाउनु काम नगर भाउ।
भिडियो नबनाउने क्यामेरा। ल गाइज म गएँ है, तिमी गोर्खाटे दाउरा लाने ल राम्रोसँग दुवार आयो, नदुध पोख नदुध पोख। आकाश गुडुङ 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 गुडुङ। आहै के छ खबर। ए हाम्रो उस छ क्या, यो बाछी हो, यो पाडी हो। अब म यी दाउरा अब अरिहाल्नै पर्यो, गरिहाल्नै पर्यो, दाउरा लानै पर्यो। हजुर के भन्यौ? चिरपटेको दाउरो भन्छन् नि यस्तो रिस उठेको बेला तँलाई चिरपटेको दाउरो ल्याएर हान भन्छन् के हाम्रोतिर। बाँसको पनि लैजाऊ आगो बल्छ चिसा बेला अरे मम्मीले के कस्तो भनिरहेछन् के अरे मम्मीले। मैले फेरि के बुझे बुझे थाहा भएन। अब जस्तो त भेट्यो भेटेँ कि मैले मेसो पाइनँ नि त। अब एउटा हातमा मोबाइल खाँदै हो, गोजी होइन, राख्ने गोजी होइन। आहा के छ खबर आन्टीलाई बर। ओइ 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 है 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 है। हाम्रो दाउरा राख्ने गोठो त यत्रो छ, तर दाउरा यति छ दाइजी।
फेरि आकाश करा, फेरि आकाश करा। यति दाउरा भएपछि हुन्छ होला के। म चाहिँ लागेँ घरतिर, लागेँ भित्र यस्तो ल्याइसके भयो। हामीले यस्तो खाँदैछौँ, पानी परे यस्तो,
पानी परेर भात पकाउन सकिएन।
पानी यस्तो परे। अब
के गर्नु,
नआएको नराख्नु।
लाइन पनि आएन।
बाबा यता हुनुहुन्छ, बाबा त्यहाँ चाहिँ हेन्सम देखिनु भएको रहेछ फेरि।
बा हजुर त सब छोडाइदिनु पर्छ त मलाई त।
नखा नखाम मैले।
नखा सबै यसरी दिन चलन मम्मीले छोरीलाई।
दाँत कुरेर केही खाने भनेर दाँत पनि
यता दुध उम्ले ह, बुढेसकालमा पनि दाँत के कमजोरी अनि आमा फेरि।
के गरेको
आइ यस्तो हुन्छ।
कतिवटा खाइयो है भात
दाँत छ म यता खाइन्छ, मम्मीको दाँत छैन, त्यही भएर मम्मीलाई अगाडिबाट खान्छु। अनि रङसँग मम्मीको मुखभरि रङ लाख हात त्यस्तो।
चम्चाले खाइदियो।
ल गाइज हाम्रो अब सुत्ने बेला हुन ला, दुध उम्लियो, दुध पाएको, दुध उम्लियो, यति धेरै दुध हुन्छ।
घर राम्रो बनाएको नि के को हालेको होला बेसुस। घर राम्रो बनाउनु पाएको
मान्छे राम्री हो कि घर राम्रो पता नि। यो सुतो यस्तै छ गाइज।
भाँडा क्यारम
भैँसीको घिउ खान मन लाग्छ नि आमै। ल गाइज हाम्रोमा 1200 रुपियाँ मानु, प्योर हो क्या फेरि, त्यस्तो डाल्दा साल्दा होइन नि त होइन। Hello guys, good morning, welcome to my mini vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मैले चाहिँ दुई दिनको भ्लग एकै दिनमा हाल्छु कि, दसैँको दिनको छुट्टै, अनि त्यसपछि चाहिँ आज नवमी होइन, अनि हिजो अष्टमी, त्यही भएर हिजो र आजको भ्लग चाहिँ म एउटै भ्लगमा हाल्छु। अनि आज चाहिँ म बिहानै उठेर मैले चिया पानी खाइसकेँ। अब मम्मी चाहिँ बजार जानुभयो, बस पाउनु के गर्नुहुन्छ थाहा छैन। भाइले चाहिँ रङ लाउँदैछ, बाबा चाहिँ भित्र भात पकाउँदै हुनुहुन्छ, मैले बसाल्दिएको, बाबा चाहिँ आगो बाल्दै हुनुहुन्छ कि। अनि भाइ चाहिँ कस्तो राम्रो देखियो अनि मौसम हाम्रो, हो कस्तो दसैँ तिहारमा चाहिँ एकदम राम्रो देखिने कि होइन। भोलि चाहिँ हाम्रो भिनाजुहरू आउनुहुन्छ, अनि हामीले भोलि आज चाहिँ अब हामीले खसी काट्ने हो, अनि खसी काट्ने हो, अनि मासु खाने हो। आफ्नो घरमा काटेर खाए जस्तो चाहिँ हुँदैन कि होइन, आफ्नो घरमा टन्न खान पाइन्छ, अर्काको घरबाट ल्याएको चाहिँ पुरै पुरै खान पर्छ के। त्यही हो गाइज। रङ लाउँदा बिग्रेर अनि मलाई दोष दिँदैछ गाइज। यतापट्टि नलाई। हामी बजार गएर आउनुभयो है।
बिहान बस्नु भए कति बेला बस्ने आज
भाइ हात देखान तेरो बिचरा दुईटै हात देखान। ए
No, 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 no.
ल त छि
कुकुर्नी
नखोल।
ले मलाई
मेरो भिन्डी नदेखायो भन्दै रहेछ।
ल ल आधी आधी भन,
त कुकुरलाई देखाउनु यसो छट गाइज।
आधी भन यहाँ हालौँ बाबु, यसै नफालौँ, सफारो काम
भन्छ त म दसैँमा कहीँ पनि जान पाइनँ नि, घरै पनि बस्न पाइनँ।
सफारो कामै होइन। त्यो ल्याइदिएको होइन, त्यो ल्याइदिएको होइन।
त्यो ल्याएर पनि भन।
मका भाइलाई 100 रुपियाँ अरे,
रुवा लाखा भने हजुरहरू दसैँको दिन हाम्रो घर आउने, यो त चुइकम हो।
100 रुपियाँ के बोलेको त्यस्तो होइन नि चाहिने।
ए मिठाई रहेछ हो नि, अनि रुवा पनि त खाने मिठाई हो, हो कि होइन त?
कान्छी
अँ मैले
यसै मलाई
मम्मीले भाइरल दसैँको लागि
दोकान बन्द रहेछ।
घरलाई त भयो।
चप्पल, भाइरल चप्पल,
त्यो 5 चप्पल त के गर्ने, 5 चप्पल पड्काउँदै हिँड्ने अर्को
ए तैँले भनेको चप्पलै पाइने राम्रै
कति मजा हुन्थ्यो चप्पल पड्काउन।
कुन त के राम्रो दुध
तैँले पड्काएन त।
मम्मीले फेरि के
यो 100 भन्दा नि
ल्याएपछि के खाने,
क्या, मम्मीले दुध बेच्न गएकी मान्छेले दुध किन लिएर आउँछ नि, अनि
थोरै दुध छ नि काट्न आएन माथि पाउँदैन
जति नि के म रौसी र मासु खानेले चिया खान्छन्। हाम्रो मम्मीको बुद्धि त यस्तो छ।
खानु यसो भयो।
बिचरा मेहेन्दी हेर त कपालमा कट।
मेरो हिँड्ने नभए कति राम्रो भएछ।
त्यो धुनुपर्छ कान्छी, म त आँटीको धोएँ नि त, म त राम्रो बनाऊ भने त राम्रो बनाऊ अरे भाउजूले के बनाएर के दोकान थियो
को भाउजू?
के हाम्रो
के राम्रो बनाउँछ?
यहाँ 100 रुपियाँ बेकार ल्याइयो त बाबु, यहाँ चुहेला त नि बेकार
काम छैन छोरी, जिन्दगी भने यस्तै रहेछ। यहाँ अब होस्टेल जाने बेलामा अब
500 अरे
हाम्रो भाइ गाई एउटा जुत्ताका कारण भोलि टिको लाउन जान्न
होस्टेलमा जाने बेलामा
तिम्रो त 500-600 अरे फेरि त्यही पनि
भनिन्छ दसैँमा।
केलाई
त्यसो त्यसरी पढाउनुलाई त
त्यो त 600 नै पर्छ।
होइन अब होस्टेल जाने होला के जुत्ता। गाई चाहिँ मलाई चाहिँ दसैँ लाग्यो अब लाउनु त हिजो अस्ति लागेको थियो, स्या स्या भए बोल्न सकेर होइन। म पिठो लिएर हिँडेँ, के अरे पिठो लिएर आएर चामल लिएर हिँडेको के भिजाएको चामल, अनि रोटी खानको लागि पिस्न जाँदै हो। कति 5.5 मिनट लाग्छ हो हाम्रो मेसिन जानको लागि। गाह्रो छ हलेछ के। गाइज म रोडमा आएँ कि बिल्ला फिल भयो। अनि यहाँ चाहिँ टोपो छ नि त, त्यही भएर हिँड्यो कि मलाई कस्तो बेइज्जत फिल लाग्छ भने त्यस्तो बेइज्जत फिल नि होइन, बिल्ला क्या हल्का कसै चिनेका भेट्यो भने हुन त केही हुन्न, अलि मोटाएर हिँड्न केटीहरू के मलाई देखेर विचित्र हुन्छ, माया लाग्छ यार मान्छेहरूलाई। म पातली छु त म क्यारु म रुन सक्दिनँ क्या। गाई चाहिँ यो अब मेसिन आउन लाग्यो, अब म पिनेर जान्छु।
अनि घर नेट जोड्यो कि जोडे छैनौ?
फाइनल्ली म आएँ कि पिठो लिएर आएँ। अनि तर के अरे कस्तो मगमग भएको कि कस्तो रोटी बसाएको कि अहिले रोटी किन हाले होला नि भोलिको लागि है। अन्त हामी नभ्याएर हो फेरि गाइजहरू, नभ्याएर हो कि अब गर्दा गर्दा पनि यसरी लत्रिराख्यो। अनि रिसायो भने मान्छेले के के गर्छ, अङ्कलहरू रहेछन् भाइ।
भन हेर्ने नभए म बाबु हुन त
यहाँ त यहाँ माथि केही लाग्यो होइन,
गाइज
कोही बिक्री हुन नि सक्छ सक्नु
त्यही भएर लाऊ भनेको। अनि पातलो भने त कम्पनी त थाहा हुन्थ्यो नि।
मरि जाने अनि सबैले भात खायो यसले, तिमीले खाऊ हो पै।
खाएँ
गाइज रातो गेरु ढोका यस्तो लाहा, यो ढोका मैले के हाल्नु, लात्ताले हान्नै पर्यो, बाध्यता हो यो मेरो यस्तै। अब यसमा चाहिँ रगत थाप्ने है। गाई चाहिँ त पानी उम्लिँदैछ अब उसको लागि, खसीको लागि।
ऊ त्यो रातो त्यहाँ तलपट्टि पनि लगाइदियो है, तलपट्टिको के यस्तो
त्यसले लिएर गयो गाइज। यस्तो नलाउने,
रातो
सिमेन्ट भयो।
यहाँ लगाइदियो अरे क्या यसमा।
बेसार हाल्न पर्छ गर्दैन, बेसार
गाई
पर्दैन।
यतिको राम्रो भयो नि होइन, यो भयो नि यस्तै भयो त। अब गाइजहरू कसले गिजाम चाहिँ यसरी लाम्दा हाम्रो अब घर यस्तो है।
भित्र लाग्ने मान्छे यो भित्र
कहाँ पर्दैन,
ढोक्लामा देखिन्छ नि।
भोलि फेरि लिप्छु। उमाल्नै पर्छ र पानी उम्ले होइन के फेरि गाई चाहिँ। हजुर मैले छुन्न भनेको गाई छुनै परे।
पानी।
रन्के खै भएन। बाबा फेरि डराएरै बाबा आउनुभयो, कमजोर भएर बाबा लुक्न आउनु भयो भित्र डराएर।
कमजोर भएर त हो कि नि यहाँ।
उता खसी काट्न लाग्नु बाबा भित्र, आफू आफ्नै राम्रोसँग काट्ने अरे।
मेरो जस्तो मुटु हुन्न नि नबोला क्या,
आधान गर्नु पऱ्यो यहाँ हानिहाल्यो क्या बाबु कान्छी रगत
सबैको एउटै मुटु हुन्न क्या नबोला।
बाबा डराएरै, हाम्रो बाबा डराएर।
म कमजोर भएर त मैले भनेको हुन्छ नि।
शिवमी भाँचा ल्याइदिनु त्यही शिवको
ल काटिसक्यो बाबा भयो।
अराउनु पनि पानी त भयो काटिसक्यो उहाँ यहाँ लाग्यो
टाइम के हामीले फेरि बाबा निस्किनु भयो काट्यो भन्ने थाहा पाएर।
यहाँ लगाइदिउँ यसमा।
अँ भयो हो त्यति ल।
अनि ठेला त होइन
गाई चाहिँ उहाँ काटे खाने के हाम्रो ठेला त लाम्ने होइन, ठेला त लगाइरह्यो। यस्तो धुवाँ आएको भित्रबाट फेरि।
भयो मान्छे
अँ गिलास गाइज यसले चाहिँ सरर्ने होला। गाई चाहिँ एक्लै भयो बिचरा, योभन्दा ठुलो थियो कि अहिले हामीले काटेको चाहिँ यो एक्लै भएर कराहा कट्ठै अब एक्लै भए यहाँ थियो। नरे बेबी यसलाई कस्तो भयो होला है। है जेमी त्यहाँ जानु मन लाग्यो तँलाई? के सुमेर जानु मन लाग्यो? केही नि छैन त्यहाँ त।
मैले भनेको कहाँ बोलिरहेको है, मैले भनेको नमाने आउँछ कस्तो भन्छ मान्छे है।
कस्तो हाल्छ अब
एक नम्बर हो।
हाम्रो यहाँ भुटुवामा चुरा हालेर खाने चलन। त्यहाँ त्यो दुईवटा दाइहरूले खाएर गए। यी त सिधा खाके त बाङ्गे टिङ्गे छैन त्यो काम गर्ने केटो फेरि यस्तो लगनसेली। आज त यसलाई पनि रजाइ छ। यस्तो सिधा के स्ट्रेट, हात त बाङ्गो छ तर पनि यस्तो सिधा गर्ने केटो यो। ल बेस्ट अफ लक, यस्तो राम्रो बनाउने। हाम्रो घर यस्तो भई
यो गर्नुभन्दा अघि हो बेस्ट लक।
बाबालाई खाँदै ठिक्क छैन माइलो।